12 बजीदेखि अहिलेसम्म हाम्रो लास किन उठेको छैन त भनेको केही न केही त हुनुपर्ने होला नि।
हामी सबै नेपाली हो, एकले अर्कालाई दुःख त नदिनु।
सुन्नु है, हस्पिटलबाट कसैले गरेको छ भने यो बिल हेरेर पठाइदिनु है, यसले राम्रोसँग हेरेर पठाइदिनु।
यहाँ कसैले भनेको छैन। एक फेरो भएको गल्ती भएको, दुई फेरो त त्यस्तो
कोही देखेन तर हाम्रो गाउँले हो, यहाँ बासिन्दा हो हामी। पुलिसले के गर्नु सकेन, यिनीहरू के गर्छ हामीलाई? यिनीहरू कराउँछ।
के छ हामी यहाँ
म यहाँ चेक गर्न आएको, यहाँ हेर है।
आज दिउँसो गैडाकोट लाङ्घाली चोकमा भैँडाबारीतिर दिउँसो करिब 1 बजीतिर स्कोर्पियोले एकजना मान्छेलाई हानेर भएको छ ठाउँमा। वार्ता नभेटेसम्म, स्कोर्पियो नभेटेसम्म, गाडी नभेटेसम्म लास नउठाउने भनेर यहाँका जनताहरू सबै गाडी बन्द गरेर आन्दोलनमा आउनुभएको छ। सबै बिहान दिउँसोदेखि यहाँ जाम भइरहेको छ गाडी। यता चितवनमा आउने गाडी हो, ए चितवनतिर नयाँगढबाट आउने गाडी यो साइड भयो। यो साइड अब बुटोलतिरबाट आउने गाडी, काउसीतिरबाट आउने गाडी यो साइड। यो हुन्थ्यो जाम, यता जाम छ। यो दिनभरि नि यात्रुहरूलाई अब जामले यहाँ बस्न परेको छ। वार्ता अब आज खुल्ने हो, राति भइसक्यो, आज खुल्ने हो कि होइन त्यो पनि ठेगान छैन। वार्ता नमिलेसम्म गाडी चाहिँ भेट्ने साँडकाँड छैन। गाडी भेटेन भने अब के हुन्छ, कस्तो हुन्छ, अब प्रशासनले कस्तो पहलता गर्छ, अब त्यही अनुसारको काम हुनेछ। अनि हामी पनि हिँड्छौँ, हाम्रो गाडी पनि हिँड्छ।
म 2 दिन भयो कि भाइ, सबै हुन्छ। हिजो बेलुकाबाट हो कि, हिजो बेलुका 7 बजेबाट हो कि भाइ। अरू सबै
होइन, यो त अति नै भयो। यसरी त थाहा नभएको त होइन त्यो। अब होइन, एउटा सहज वातावरण निर्माण गरिदिनुपर्छ कि यस्तो त हुँदैन नि।
करिब 60-65 वर्षको मान्छेलाई, पुरुषलाई गाडीले हानेर दिउँसो 12 बजीतिर फरार भएको छ गाडी। गाडी पत्ता लगाउन नसकेपछि प्रशासनले जिम्मा नलिएसम्म नखोल्ने भन्ने यहाँको जनताको आवाज भइरहेको छ। खोल्ने साँडकाँड छैन। आज बुटोलबाट आउने गाडी, नयाँगढतिरबाट आउने गाडी, यो बुटोलबाट आउने गाडीको उयो दुवैतिर जाम छ। दिउँसोबाटै रोकिरहेको छ यताबाट जाने बाटो पनि। आज गाडीले मान्छे हानेर मान्छेको लास यहाँ यो मान्छे गाडीले हानेर भागेछ गाडी। जनता आकर्षित, पुरै गाडी ठप्पै छ। नयाँगढबाट बुटोल आउने गाडीहरूको र जनताको आकर्षितले सबै रोड बन्द भइरहेको छ। उता लट्ठी लिएर बाटो छेकिराख्नु भयो, ढुङ्गा त्यसो महिलाहरू सबै बाटो छेकिराख्नु भएको छ यहाँ लाङ्घाली चोक। चितवन नयाँगढतिरबाट बुटोलतिर जाने गएको इन्डियन भारतीय गाडीले, युपी लेखेको भारतीय गाडीले लाङ्घाली चोकमा गएको। लाङ्घाली चोकमा 60-65 वर्षको अन्दाजी मान्छेलाई हानेर गाडी भागेको हुनाले करिब 1 बजे थियो भागेको। त्यो गाडी नभेटेसम्म जनताहरूले, त्यो आक्रोशित जनताहरूले सबै पूर्व पश्चिम गाडी, पूर्व पश्चिमको गाडीहरू सबै रोकिएको छ। दिउँसोदेखि अहिले गाडी भेटियो भन्ने कुरा आएको छ। गाडी भेटियो भनेर प्रशासनले ढुक्क प्रमाण नदेखाएसम्म नछोड्ने भन्ने कुरा भइरहेको छ। अब गाडी भेटेपछि गाडी समात्यो भन्ने फिक्स भएपछि अनि छोड्ने कुरामा जनताको माग छ। बल्ल बल्ल वार्ता मिल्यो, गाडी भेटेको कन्फर्म भयो, वार्ता मिल्यो बल्ल। ओहो, यसले कति पेलेको
यता आयो त, यता फेरि बाटोतिर पसेको यता।
गाडी खुलेछ भर्खरै। यहीँ पनि खुल्नु लाग्यो। इन्डियन गाडी यहाँ हानेर कागज काटेर चोरमा पुगेर समात्यो,
ए छोराहरू पुग्यो।
चोरमा पुगेर समातेर अहिले प्रशासनले समात्यो। यहाँ जनतालाई कन्फर्म गरेपछि बल्ल बाटो खुल्ने सहमति भयो, बाटो खुलेको छ।
ए
के भयो रोक्छ नि?